बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 37औं श्रृङ्खलामा हामीलाई रेडियोबाट सुनिरहनुहुने आदरणीय श्रोताहरू, फेसबुकबाट प्रत्यक्ष रूपमा हेरिरहनुहुने दर्शकहरू र स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित आदरणीय महानुभावहरूलाई 37औं श्रृङ्खलाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। सदाझैँ 37औं श्रृङ्खलालाई पनि हामीले दुई खण्डमा विभाजन गरेका छौँ, पहिलो खण्ड र दोस्रो खण्ड। पहिलो खण्डमा हामी शैक्षिक रचनाहरू वाचन गर्छौँ भने दोस्रो खण्डमा आजको स्रष्टाको एकल वाचन, एकल रचनाहरू सुन्छौँ। 37औं श्रृङ्खलाका स्रष्टा नवीन लोयम लावतीलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर समीक्षक प्रेम ओझाज्यूलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा नारायण काफ्लेलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा नवीन रिजाललाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई हार्दिक स्वागत गर्दछु। हामी 37औं श्रृङ्खलामा छौँ। भर्खरै एउटा यहीसँग सम्बन्धित साहित्य कला संस्कृतिसँग सम्बन्धित कार्यक्रममा मौवा बजारमा गरेर आएका छौँ। त्यसको अनुभवहरू पनि बिचमा कुनै समय हामी सेयर गर्नेछौँ। यो श्रृङ्खला 37औं श्रृङ्खलाको शैक्षिक रचना वाचनमा म आफ्नो रचना वाचनको निमित्त स्रष्टा नवीन रिजाललाई अनुरोध गर्छु। यसलाई खासै चलाउनु पर्दैन रहेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म त धेरै लामो समयपछि आएको छु। आज एउटा छोटो कविता छ। कविताको शीर्षक छ मन, मुटु, मस्तिष्क र म। मन रुँदै थियो सायद बारम्बारको असफलता, प्रेममा धोका, एक्लोपन, आफन्तका घृणा अनि आफ्नाहरूको बेवास्ताले होला। मन रुँदै थियो सायद बारम्बारको असफलता, प्रेममा धोका, एक्लोपन, आफन्तका घृणा अनि आफ्नाहरूको बेवास्ताले होला। तर मस्तिष्क तयार हुँदै थियो, तर मस्तिष्क तयार हुँदै थियो आमा बुवाको सपनाहरू पुरा गर्न, आफ्नै रहरहरू पुरा गर्न, लक्ष्य र गन्तव्यहरू पछ्याउन। म बयान नै गर्न सक्दिनँ के के हो के के को लागि। म पहिचान हुन नसकेको पल्टिरहेथे त्यो खाली आकाशको मुनि, खाली मैदानमा सायद खाली नै थिएँ म पनि। तर मन आफ्नै तरिकाले पूर्ण थियो पीडामा अनि मस्तिष्क आफ्नै तरिकाले पूर्ण थियो सङ्घर्षमा, मात्र खाली थिएँ त म। हस्त, धन्यवाद।
अझै अझै आउँछ होला भन्दा भन्दै पो सकियो त कविता त। हजुर, यो त यसैबिच म स्रष्टा सुरज मैनालीलाई हार्दिक स्वागत गर्दछु। सँगै म रचनाको निम्ति पनि अनुरोध गर्छु।
नमस्कार, म सुरज मैनाली। धन्यवाद सञ्चालकज्यू। खासै त्यस्तो धेरै केही छैन, एउटा छोटो छोटो खालको कविता। तिमी उसको हुनु, तिमी आफ्नो हुनु भन्ने त्यो लाग्दो रहेछ क्या। आफ्नो वरिपरि सराउन्डिङमा भएको मान्छे चाहिँ मेरै लागि हो, यिनीहरूले मेरै लागि गरिदिन्छ, यो चिज चाहिँ मेरै हो भनेर ठ्याक्कै आफूले दावा गरिन्छ नि त पुरै। तर एक्ज्याक्ट त्यस्तो नहुँदो रहेछ। त्यसैलाई आधार बनाएर ऊ त्यहाँ भएको पानी हेर अनि भन त्यो पानी कसको हो? तिमी आफूलाई म मुहान हुँ भन्छौ, म रसाएर बग्ने सबै पानी मेरै हो भन्छौ। पोखरीले आफ्नो पानी अन्त कतै जान नदिई आफैसँग राख्छ, तैपनि त्यो पानी बाफ बनेर उठ्छ अनि अन्त कतै गएर झर्छ। तिमी बगिजाने पानीको दावा कसरी गर्छौ? त्यसरी नै कोही तिम्रो आफ्नो हुने छैन। त्यसैले तिमी तिम्रो आफ्नो हुनु। त्यसैले तिमी तिम्रो आफ्नो हुनु, किनकि कोही तिम्रो आफ्नो हुने छैन। ऊ त्यहाँ भएको फुललाई हेर अनि भन, त्यो फुल कसको हो? तिमी आफूलाई म आधार हुँ भन्छौ, ममा अडेका सबै चिज मेरै हुन् भन्छौ। त्यो फुल भोलि त्यही जमिनमा झर्छ, जमिनमै मिसिन्छ अनि जमिनमै सकिन्छ, तैपनि त्यो फुल जमिनको हुने छैन। त्यसरी नै कोही तिम्रो आफ्नो हुने छैन। त्यसैले तिमी तिम्रो आफ्नो हुनु। त्यसैले तिमी तिम्रो आफ्नो हुनु, किनकि कोही तिम्रो आफ्नो हुने छैन। उडिरहने चरा हेर, हिँडिरहने बटुवा हेर, तिमी त्यो रुख हौ चराले गुण लगाउने, तिमी त्यो चौतारा हौ बटुवाले थकान मेटाउने, तिमी एक माध्यम हौ कसैलाई गन्तव्य देखाउने, तिमी एक रङ हौ कसैको सपना सजाउने, तिमी तिम्रा आफ्नाहरूमा कहाँ कहिले कति बेला सकिन्छौ त्यो तिमीले बुझ्न जरुरी छ। तिम्रो गन्तव्य देखाउन कोही तिमीलाई पर्खिरहेको हुन सक्छ, तिमीले सब थोक छोडेर त्यहाँ पुग्न जरुरी छ। न त तिम्रो बटुवा तिम्रो, न त तिम्रो बाटो तिम्रो, न त तिम्रो रुख तिम्रो, न त तिम्रो चरा तिम्रो। त्यसरी नै कोही तिम्रो आफ्नो हुने छैन। त्यसैले तिमी तिम्रो आफ्नो हुनु। त्यसैले तिमी तिम्रो आफ्नो हुनु, किनकि कोही तिम्रो आफ्नो हुने छैन।
आफ्नो हुने छैन।
धन्यवाद।
यो त दर्शन नै भयो होइन, पुरै दर्शन आयो। त्यसमा पनि सबैका कसैलाई के कसैलाई के मन पर्लान्। अझै सबभन्दा धेर कहाँनिर छोयो भने तिमी तिम्रा आफ्नाहरूमा कहाँ कहिले सकिन्छौ, प्रयत्नहरू निरन्तर जारी हुन्छन्। धन्यवाद बडो बेजोड कविताको निम्ति स्रष्टा सुरजलाई। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा नारायण काफ्लेलाई अनुरोध गर्छु। यति एकदम बेजोड कविता।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू रविन सर। आजका हाम्रा गेस्ट अतिथि हाम्रा समीक्षक प्रेम सर। आज कविताको माहौल चल्यो, मैले पनि कविता, यो कविता मोबाइल सुरु हुनु हुनु बेलामा लेखेको अलिक पुरानो कविता हो यो। त्यतिखेर यी टच प्याड यस्ता पुस्ने मोबाइल, हाम्रो बुवाले पुस्ने भन्नुहुन्थ्यो, पुस्ने मोबाइल अलिक कम थिए, त्यस्तो पुस्ने बोक्दा कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यही शीर्षकमा एउटा म स्क्रिन टच भन्ने शीर्षकको कविता,
ए म स्क्रिन टच,
म स्क्रिन टच कविता यसरी सुरु हुन्छ। पुराना मोडलका बटम दबाइरहनु पर्ने मोबाइलदेखि तिमीलाई झर्को लागेर मलाई ल्यायो म स्क्रिन टच।
म स्क्रिन टच,
पुराना मोडलका बटम दबाइरहनु पर्ने मोबाइलदेखि तिमीलाई झर्को लागेर मलाई ल्यायो म स्क्रिन टच। म नयाँ बेहुली जस्तै प्रवेश गरेँ तिम्रो मन मन्दिरमा गोजीमा। म नयाँ बेहुली जस्तै प्रवेश गरेँ तिम्रो मन मन्दिरमा गोजीमा। निकाल गोजीदेखि मलाई हातै हातमा खेलाऊ म स्क्रिन टच। अब सुरु गर मलाई जथाभावी घोच छेड शिरदेखि पाउसम्म जहाँ मन लाग्छ त्यही। अब सुरु गर मलाई जथाभावी घोच छेड शिरदेखि पाउसम्म जहाँ मन लाग्छ त्यही म स्क्रिन टच। तिम्रा औँलाहरूले मेरा शरीरका अङ्ग अङ्ग जाँच्न सक्छौ, थिच्न सक्छौ। तिम्रा औँलाहरूले मेरा शरीरका अङ्ग अङ्ग जाँच्न सक्छौ, थिच्न सक्छौ। स्पर्शले मर्माहित बनाउन सक्छौ म स्क्रिन टच। मेरो सविनय नम्र निवेदन छ, मेरो सविनय नम्र निवेदन छ, मलाई तिम्रा ती तिखा नङ वा अरू कुनै तिखा चिज प्रयोग नगर।
त्यो एउटा छेस्काले चलाउने मोबाइल थियो पहिला। मेरो सविनय नम्र निवेदन छ, मलाई तिम्रा ती तीखा नङ वा अरू कुनै तीखा चिजहरू प्रयोग नगर, म विच्छेद हुन सक्छु। म स्क्रिन टच। म हिजो नयाँ थिएँ, म हिजो नयाँ थिएँ, धेरै खेल्यौ खेलायौ। हिजो म नयाँ थिएँ, धेरै खेल्यौ खेलायौ, कता कता सलबलायो तिम्रो औँला, काउकुती लागिरह्यो तैपनि सहेँ। हिजो म नयाँ थिएँ, धेरै खेल्यौ खेलायौ, कता कता सलबलायो तिम्रो औँला, काउकुती लागिरह्यो तैपनि सहेँ म स्क्रिन टच। आखिर थिचिरह्यो, म भित्रको ऊर्जा तातियो, ब्याट्री तातिने गरी। आखिर थिचिरह्यो, म भित्रको ऊर्जा तातियो, खप्न मलाई मुस्किल हुँदा हुँदै बेहोस भएर ढलेछु तिम्रै काखमा। आखिर थिचिरह्यो, मलाई म भित्रको ऊर्जा तातियो, मलाई खप्न मुस्किल हुँदा हुँदै बेहोस भएर ढलेछु तिम्रै काखमा। तन्द्रा खुल्दा होसमा आउँदा थन्किएछु पुनः गोजीमा, म उही तिम्रो प्यारो स्क्रिन टच मोबाइल।
बौरिनेसम्म बौरियो
बौरिन नि,
ए हो। धन्यवाद। स्क्रिन टच हुनुको पीडा पनि बडो गजबको भयो।
स्क्रिन टचबाट अलि स्क्रिन
स्क्रिनबाट। धन्यवाद। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त आदरणीय प्रेम सरलाई अनुरोध गर्छु। हाम्रो स्टेसन म्यानेजरको पनि रचना चाहियो कि?
चाहियो, यस्तो बेलामा त्यसको साइत आजै हो।
उहाँको त अझ दुईटा हुनुपर्ने नि।
अब मसँग यो पुरानै छन्, अब समय कति छ?
हुन्छ सर, छ।
अब यहाँ दुईटा चाहिँ दिउँ कि भन्ने लाग्यो।
दुईटा चाहिँ झाप्छ आज।
तर त्यस्तो तर त्यही नै पुरानै गीत, पुरानै गजलहरू भए मसँग, नयाँ भएन, आज डायरी बोकिएन। त्यही पनि अब ती पनि ताजा नै छन्, त्यही चर्चित छ। अब त्यो अलि नगरौँ होला। अर्को चाहिँ अब यो गुलाब झैँ मुलायम छ गाला हजुरको, पहिले पनि सुनिसक्नुभएको श्रोताहरूले, त्यही पनि यो फेरि पनि म प्रस्तुत गर्दैछु आज। गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको, छोइदिँदा मन त्यसै कुलबुलाइदिन्छ, छोइदिँदा मन त्यसै कुलबुलाइदिन्छ, हेर्दा हातमा माछी काँडे बाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिण झैँ मदमत्त छ चाला हजुरको।
चाला हजुरको, बाला हजुरको,
बोली बन्द भयो माया गहिरेर हो कि, बोली बन्द भयो माया गहिरेर हो कि, कसो गरी खोलौँ मनको ताला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको।
ताला हजुरको,
मुस्कान अनि शरमको थुङ्गाहरू सजाएर, मुस्कान अनि शरमको थुङ्गाहरू सजाएर, छातीभित्र शोभायमान छ माला हजुरको,
माला हजुरको।
छातीमाथि शोभायमान छ माला हजुरको। स्वाद लिई अघाएर मदसित मस्तसित निदाउनलाई, स्वाद लिई अघाएर मस्तसित निदाउनलाई, नौनी हो कि रुवा होला छाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त छ चाला हजुरको। मुटु मेरो हल्लाइदियो हृदयमै चुम्यो, मुटु मेरो हल्लाइदियो हृदयमै चुम्यो, घाइते भए नजर भयो भाला हजुरको। बानी कस्तो फुलबारीमा फुलहरू छानी हिँड्ने, बानी कस्तो फुलबारीमा फुल छानी हिँड्ने, होस राख्नु है जोवन घरकी जाला हजुरको, गुलाब झैँ मुलायम छ गाला हजुरको, हरिणको झैँ मदमत्त चाला हजुरको। अर्को पनि थपौँ।
थप्नु सर।
अब यो च्यातियो कति, यो अलिकति राष्ट्रवादी मुडको छ यो। च्यातियो कति आमाको घुम्टो नापेर लेख इतिहास, च्यातियो कति आमाको घुम्टो नापेर लेख इतिहास, मिचियो सीमा कतातिर खबर छापेर लेख इतिहास।
छापेर लेखे इतिहास,
च्यातियो कति आमाको घुम्टो नापेर लेख इतिहास, मिचियो सीमा कतातिर खबर छापेर लेख इतिहास। डामी हिँड्छौ किन विभेदको अगुल्टाले हाम्रा गालाहरू, डामी हिँड्छौ किन विभेदको अगुल्टाले हाम्रा गालाहरू, पहाडी शीतल मधेसी उखुम तापेर लेख इतिहास।
देखेर पनि बिर्सियौ पुर्खाले रगत बगाएको संसारभरि, देखेर पनि बिर्सियौ पुर्खाले रगत बगाएको संसारभरि, चौडा छातीमा वीरताको तकमा रामबहादुर बेगा भर्खर जानुभयो, थापेर लेख इतिहास, च्यातियो कति आमाको घुम्टो नापेर लेख इतिहास। बस्यो कसरी रित हार्नेहरूको मेटिने जित्नेहरूको मात्र लेखिने, बस्यो कसरी रित हार्नेहरूको लेखिने जित्नेहरूको मात्र, हार्नेहरूको मेटिने जित्नेहरूको मात्र लेखिने, बन्धुत्व नामलो भाइचाराको कामलो खापेर लेख इतिहास, च्यातियो कति आमाको घुम्टो नापेर लेख इतिहास, मिचियो सीमा कतातिर खबर छापेर लेख इतिहास। अन्तिम शेरमा छौँ हामी। तिथि कति मेटिए घटनाहरू कति छोपिए कसले खोज्न सक्छ, तिथि कति मेटिए घटनाहरू कति छोपिए कसले खोज्न सक्छ, छाडिदेऊ गुलामी र राष्ट्रभक्तितर्फ चापेर लेख इतिहास, च्यातियो कति आमाको घुम्टो नापेर लेख इतिहास, मिचियो सीमा कति कतातिर खबर छापेर लेख इतिहास। धन्यवाद।
धन्यवाद प्रेम सर। हामी कार्यक्रमको दोस्रो खण्डको नजिकै छौँ। पहिलो खण्डको अन्त्य अन्त्यतिर सबभन्दा पछिल्लोचोटि लेखेको एउटा कविता सुनाउने अनुमति चाहिँ।
एकदम
यो कविता चाहिँ रफ छ, फेयर छैन। यसले पर्न जाने राजनीतिक के भन्छ यसलाई, झटारोप्रति त्यो के अब यो क्षमा मागौँ नमागौँ?
झटारोप्रति
माग्ने होइन, क्षमा
नमाग्ने नमाग्ने
माग्ने नै होइन, दिने
हटाएर दिँदैछु भन्नु,
नमाग्ने नमाग्ने नमाग्ने।
दिने अवधारणा।
पूर्व तयारी रहनु होला।
पूर्व मैले सुरु
ल
गरेँ। यो अलिक लक्षित नै छ,
कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र
होइन, कसैतिर मेल खाएमा यो वास्तविक घटना हुनेछ।
कसैको सङ्गठनमा हुनेछ।
हुनेछ।
मेल खाएमा चेतना भए
चेतना।
हिजो मैले सुरु गरेँ कविता।
ल सुरु गर्नुहोस्।
कविताको शीर्षक आखिर समयको खेल न रहेछ। हिजो संसदीय चुनाव लड्नेहरूलाई दलाल र नोकरशाही भनियो। आखिर समयको खेल रहेछ, आज आफैले त्यही गरियो।
आफैले त्यही।
हिजो तिन पाने घुड्क्याउनेहरूलाई, हिजो तिन पाने घुड्क्याउनेहरूलाई अलिअलि चड्कन ठोकियो। आखिर समयको खेल न रहेछ, आज आफै जडिया भइयो।
हेलो
हिजो 16 डल्ला लडाउनेहरूलाई, हिजो 16 डल्ला लडाउनेहरूलाई
ज्वाडे
तातो पानी सँगसँगै कहिलेकाहीँ घोच्याइयो। आखिर समयको खेल न रहेछ, आज आफै ज्वाडे भइयो। हिजो बहुविवाह गर्नेहरूलाई ठाकठाक ठुकठुक लगाइयो। आखिर समयको खेल न रहेछ, आज आफै दुई चार वडीको मालिक भइयो।
मालिक भइयो,
हिजो भकाभक निजी विद्यालय बन्द गरियो, सरकारी विद्यालय सुधारको ठुलै नारा पनि लाइयो। आखिर समयको खेल न रहेछ, आज आफ्नै सन्तान बोर्डिङ पढाइयो, आज आफैले निजी स्कुल चलाइयो।
स्कुल चलाइयो।
हिजो साहु सामन्तको जग्गा खोसियो, हिजो साहु सामन्तको जग्गा खोसियो, समाजवादको सुन्दर सपना देखियो। हिजो साहु सामन्तको जग्गा खोसियो, समाजवादको सुन्दर सपना देखियो। आखिर समयको खेल रहेछ, आज आफैले सहरमा महल जोडियो। हिजो निष्ठापूर्वक त्याग बलिदान तपस्या गरियो। हिजो निष्ठापूर्वक त्याग तपस्या बलिदान गरियो, पारिवारिक सत्ता च्युत गरियो, खुसी मनाइयो, आशा साँचियो, खुसी मनाइयो, आशा साँचियो। आखिर समयको खेल न रहेछ, आखिर समयको खेल न रहेछ, आज बलिदान चहराइरहेछ, आफन्त र आसैपासैलाई नै काखी च्यापियो। हिजो क्रान्तिको सम्मानमा गर्वले छाती फुल्थ्यो, हिजो क्रान्तिको सम्मानमा गर्वले छाती फुल्थ्यो, दलालहरू हामीलाई देख्दै थुर थुर हुन्थे। आखिर समयको खेल न रहेछ, आखिर समयको खेल न रहेछ, आज आफै दलालहरूको चङ्गुलमा परियो।
ओहो, वाह वाह।
हिजो संसद भवनभित्र छिर्नेहरूलाई, हिजो संसद भवनभित्र छिर्नेहरूलाई टाका बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने भनियो।
वाह।
हिजो संसदभित्र छिर्नेहरूलाई बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने भनियो। आखिर समयको खेल न रहेछ, आखिर समयको खेल न रहेछ, आज त्यही कुकुरको मासु बेच्न करोडौँ करोडौँको मूल्य तोकियो।
आहा, वाह।
आज त्यही कुकुरको मासु बेच्न करोडौँ करोडको मूल्य तोकियो। धन्यवाद, धन्यवाद। हामी पहिलो चरणको अन्तिम अन्तिमतिर छौँ। यो 37औँ श्रृङ्खला हो। 37औँ श्रृङ्खलाका स्रष्टा नवीन लोयम लावती, नजिकले भन्दा हामी धेरै नजिकका साथीहरू, चाहनाका बीच उहाँलाई 37औँ श्रृङ्खलामा मात्रै अतिथि बनाउन सफल भइयो। म नवीन लोयम लावतीलाई उहाँको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। 2034 साल वैशाख 5 गते मैले नवीनजीको चिनारी गराउँदै गर्दा हाम्रा अग्रज स्रष्टा आदरणीय डिएम कन्दङबा सरलाई हार्दिक स्वागत गर्दछु। त्यो सँगसँगै सरको एउटा रचना पनि, त्यो सँगसँगै एकदमै तुरुन्तै
सुरु गरिहाल्नु पल्टाइहाल्नु डायरी
आज त अलि रफ्तारमै छ भने।
आउँदा आउँदै सर,
आउँदा आउँदै
आउँदा आउँदै स्यासा फ्याफ्याका साथ।
ठिक छ, यहाँहरूलाई म अरू धेरै त भन्न चाहन्न, धेरै धेरै धन्यवाद। मलाई एउटा सायरी के भन्दैछु भने, मदन मेला हाम्रो आठसयमा साह्रो लाग्थ्यो। अस्ति मैले उमा पनि हालेको थिएँ। त्यो एउटा मदन मेलाको उमा मैले धान नाचेर ओह्राली झर्दाखेरि भनेर सायरी लेखेको थिएँ होइन।
लु त सायरी सुरु गर, अर्को एउटा कविता।
अब यहाँहरूलाई त्यो सुनाइदिउँ। अनि मलाई यसपालि मदन मेलामा धेरै साथीहरूले, धेरै मित्रहरूले निम्तो गरेको थिएँ। जस्तो हामी तल्लो भेगको त्यो उमा पनि उहाँले मलाई कति कोसिस गर्नु, म अलिक बिरामी भएको कारणले त्यहाँ जानु सकिनँ। त्यसले गर्दाखेरि मैले यो मदन मेला हाम्रो ठुलो मेला हो क्या। अनि म त्यहाँ पहिला धान नाच्थेँ। अहिले हेर्दा यस्तो केटो भए पनि पहिला त धान नाच्थेँ। अनि त्यस बेला मैले के लेखेको थिएँ भने, फुलिदिउँला भन्थ्यौ तिमी मेरो अघि पर्दा, फुलिदिउँला भन्थ्यौ तिमी मेरो अघि पर्दा, मदन मेला धान नाचेर ओह्रालीमा झर्दा, मदन मेला धान नाचेर ओह्रालीमा झर्दा, आज भन्दै भोलि भन्दै गइसकेछ दिनहरू, बुढ्यौलीले छोइसकेछ तिम्रो भर पर्दा।
पर्दा
आज भन्दै भोलि भन्दै गइसकेछ दिनहरू, बुढ्यौलीले छोइसकेछ तिम्रो भर पर्दा, तिम्रो लागि चन्द्रमाको चाँदनी हुँ भन्थ्यौ, तिम्रो लागि चन्द्रमाको चाँदनी हुँ भन्थ्यौ, मेरो बैंस गइसकेछ आशै आशले गर्दा, मेरो बैंस गइसकेछ आशै आशले गर्दा। कस्तो मन थियो तिम्रो कुनी कता हरायौ, कस्तो मन थियो तिम्रो कुनी कता हरायौ, कहिले कहिले याद आउँछ ओह्रालीमा झर्दा, कहिले कहिले याद आउँछ ओह्रालीमा झर्दा।
याद आउँछ ओह्रालीमा झर्दा।
पर्खिएर कुरिबसेँ तिम्रो बाटो हेर्दै, आधी जीवन गइसकेछ तिम्रो भर पर्दा।
पर्दा
पर्खिएर कुरिबसेँ तिम्रो बाटो हेर्दै, आधी जीवन गइसकेछ तिम्रो भर पर्दा, फुलिदिउँला भन्थ्यौ तिमी मेरो अघि पर्दा, मदन मेला धान नाचेर ओह्रालीमा झर्दा, मदन मेला धान नाचेर ओह्रालीमा झर्दा। यति नै है। के अर्को पनि सुनाउने को गरौँ छ?
धन्यवाद। सुरु छोटो एउटा छोटो।
ल त्यसो म छोटै सुनाउँछु, एउटा कविता सुनाएँ। यो कविता भनेको चाहिँ आस्थाको देवता।
ओहो, आस्था।
अनि हामी देवता भनेको के अरे ढुङ्गालाई पनि मूर्तिलाई पनि आस्थाको देवतामा पूजा गर्छौँ होइन। अनि हाम्रो आस्थाको देवता भनेको मनले चाहेको आस्था भनेको मनले चाहेकोलाई सम्झनालाई पनि देवता मान्छौँ गर्छौँ। तर मैले एउटा कविता के लेखेँ भने, जब मानिसहरू हताश र कमजोर हुन्छ अनि ऊ आस्थाको देवता मान्नु थाल्छ। जब मानिस पाप गर्छ तिनै पाप पखाल्न ऊ निर्जीव निरव मूर्तिहरूमा आशीर्वाद प्राप्तिको लागि अक्षता र फुलपाती छरेर अनगिन्ती भेटीहरू चढाउँछ। ए मानवहरू हो, ए मानवहरू, नफाल अक्षता र फुलहरू, नचढाउ मूर्तिमा अनगिन्ती भेटीहरू। तिमीले फालेका अक्षताहरूले कसैको इच्छा टर्न सक्छ, तिमीले चढाएको भेटीहरूले कसैको घाउमा मलमपट्टि हुन सक्छ। मन्दिर धाएर नदुखाउ तिम्रा खुट्टाहरू, तिम्रा आस्थाका देवताहरू त तिउरी परेका केस लिएर, पलेटी गरेका ओठसँगै भोका पेट लिएर हात फैलाएर हिँडिरहेछन्।
ती हुन् तिम्रा आस्थाका देवताहरू अनि सृजनाका फुलहरू। तिम्रो दिव्य दृष्टिले पहिचान गर्न सक्यौ भने तिनै पीडाको आस्था स्वरहरूमा आस्थाको देवता खुसी भई बेली र चमेली फुल्नेछ। भेटिन्न मरेर स्वर्ग त्यही तिम्रो स्वर्ग हुनेछ।
ओहो,
भेटिन्न मरेर स्वर्ग त्यही तिम्रो स्वर्ग हुनेछ। हस्, धन्यवाद।
धन्यवाद। राम्रो
धन्यवाद, धन्यवाद डिएम सर। वास्तवमा आज दुईटा रचनाहरूमा दर्शन नै आयो।
राम्रो
हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। डिएम सर अन्तिम चरणमा आउनुभयो। गजबको चाहिँ कविता र के सर सायरी, त्यो सायरी सुनाउनु भयो। सरप्रति आभार प्रकट गर्छौँ। मैले दोस्रो खण्डमा आजका स्रष्टा नवीन लोयमलाई फेरि हार्दिक स्वागत गर्दछु। 2034 साल वैशाख 5 गते बुबा टेकबहादुर लावती र नेत्रबहादुर लावती र आमा धनमाया लावतीको कोखबाट जन्मनुभएका स्रष्टा नवीन लोयम लावती हाल हिल्याङ 6 साबिक भारापा 3 मा बसोबास गर्नुहुन्छ। निकै धेरै सङ्घ संस्थाहरूमा आबद्ध रहनुभएको छ र उहाँ सामाजिक सेवामा पनि सक्रिय हुनुहुन्छ। उहाँका विभिन्न पत्र पत्रिकाहरूमा फुटकर रचनाहरू प्रकाशित छन् भने आस्थाको किरण र सङ्घर्षको किरण नामक दुईटा संयुक्त सङ्ग्रहहरूमा उहाँका रचनाहरू प्रकाशित छन्। विभिन्न पटक भएका कविता र गजल प्रतियोगितामा पाँच थरमा विभिन्न पटक प्रथम र मलेसियामा पनि विभिन्न पटक प्रथम भएर प्रथम हुनुभएको छ र पुरस्कृत हुनुभएको छ। त्यसै गरेर 2058 सालतिरै कञ्चनजङ्घा आवाज नामक मासिक साहित्यिक बुलेटिनको कार्यकारी सम्पादकको भूमिका निर्वाह गरिसक्नुभएका आजका हाम्रा अतिथि नवीन लोयम लावतीलाई यो अबको समय प्रदान गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रस्तोता रबिन गोर्खाली, समीक्षक अग्रज साहित्यकार प्रेम ओझा सर, त्यस्तै गरी अग्रज साहित्यकार डिएम कन्दमा सर र साहित्यकार नारायण काफ्ले र हाम्रा स्रष्टा नवीन रिजाल, सुरज मैनाली र यस रेडियो बिएससीका म्यानेजर सरोज शर्मा र यस रेडियो बिएससी 91.8 मेगाहर्ज सुनेर रहनुहुने सम्पूर्ण श्रोतामा मेरो लुङमेनदिन सेवारो नमस्कार। अब म ठ्याक्कै भन्नुपर्दा अलिकति भूमिका पनि बाँध्नुपर्ने भयो। यो आज ठोकेरै मैले गजल भन्नुपर्ने बाध्यता चाहिँ यहाँ थुप्रै कुराहरू उठिरहँदाखेरि थोरै मैले आज गजलै भने, यो अरू गजलै भन्नुपर्ने बाध्यता चाहिँ के भएछ भन्दाखेरि यहाँ सुन्नमा आयो, लेखिएका कुराहरू आए।
ठिक छ, गजल कविता पनि मिसाउँ, गजल पनि भनौँ।
काठमाडौँमा एकचोटि भेला बसिएर गजललाई, गजलको भाव बगिरहेको गजललाई तपाईँको बाँध बाँध्ने काम गरिएको जस्तो मलाई ठहर भएको छ।
हामी ठ्याक्कै कुरा आयो।
त्यो बाँध फुटाएर गजल निस्क्यो, तर गजलले तपाईँको आफ्नो पहिचान खोज्दाखेरि तपाईँको एउटा चारु भनेर निस्क्यो, एउटा तपाईँको पातल भनेर निस्किया छ, एउटा आधुनिक भनेर निस्क्यो भने अर्को तपाईँको अहिले भर्खर तपाईँको स्वतन्त्र गजल भनेर निस्किरहँदा कता कता गजल निसासिएको मलाई ठहर भयो। त्यसैले गर्दा म आज यसलाई न पातल भन्न म रुचाउँछु, न चारु भन्न रुचाउँछु, न आधुनिक, न स्वतन्त्र। म यसलाई ठोक्काको साथ गजल भन्छु र गजलै भनेर जानेछु। अब यसलाई कसी लाउने केही छ भने उहाँहरूले त्यो तपाईँको काठमाडौँको भेला जुन एक दिन भएको थियो, त्यो दिन सम्भवतः इतिहासले कुनै दिन त्यो कालो दिन हुनेछ जस्तो मलाई लागेको छ। यत्रो गजलको बाढीलाई तपाईँको रोकिएर गजललाई क्षत विक्षत पारिएको कुरालाई स्मरण गराउँदै म पहिलो एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। पराई चुस्ने परजीवी कलियुगमा राम हुन्छन्, परै चुस्ने परजीवी कलियुगमा राम हुन्छन्। परिश्रमी स्वावलम्बी सधैँ यहाँ बदनाम हुन्छन्। परिश्रमी स्वावलम्बी सधैँ यहाँ बदनाम हुन्छन्। यस्तै कालो इतिहासमा कालो दिनलाई सजाउँदा, यस्तै कालो इतिहासमा कालो दिनलाई सजाउँदा छाती टेक्ने मान्छेहरू पुज्नु पर्ने भगवान हुन्छन्।
राइट।
छाती टेक्ने मान्छेहरू पुज्नु पर्ने भगवान हुन्छन्।
भगवान।
परै चुस्ने परजीवी कलियुगमा राम हुन्छन्। जाली फुल्ने ठाउँहरू गगनचुम्बी महल होलान्। जाली फुल्ने ठाउँहरू गगनचुम्बी महल होलान्। तर यहाँ आलुलाई कुहाउने गोदाम हुन्छन्।
गोदाम
तर यहाँ आलुलाई कुहाउने गोदाम हुन्छन्। परै चुस्ने परजीवी कलियुगमा राम हुन्छन्। हिमपात फुल्ने मुटुभित्र साहस बोकी, हिमपात फुल्ने मुटुभित्र साहस बोकी, समृद्ध जन्जिर काँडे तार फलाम हुन्छन्। समृद्ध जन्जिर काँडे तार फलाम हुन्छन्। परै चुस्ने परजीवी कलियुगमा राम हुन्छन्। हिमपात कति सहिरहनु बुक्कीसँगै उठौँ अब, हिमपात कति सहिरहनु बुक्कीसँगै उठौँ अब, हाम्रो पनि आकाशमाथि जुन तारा घाम हुन्छन्।
घाम हुन्छ।
हाम्रो पनि आकाशमाथि जुन तारा घाम हुन्छन्। परै चुस्ने परजीवी कलियुगमा राम हुन्छन्। परिश्रमी स्वावलम्बी सधैँ यहाँ बदनाम हुन्छ। अब त्यस्तै गरी
गजलै जाट्न छ भने एक दुईवटा।
छन्। झोली तुम्बी सजाउँदै कुन ठाउँमा बुद्ध होला, झोली तुम्बी सजाउँदै कुन ठाउँमा बुद्ध होला, मांसाहारी फुलभित्र भमराको युद्ध होला, मांसाहारी फुलभित्र भमराको युद्ध होला।
राइट।
देशको सुन्दर मझेरीमा ज्वार भाटा सुसाउँदा, देशको सुन्दर मझेरीमा ज्वार भाटा सुसाउँदा, कञ्चनजङ्घा सगरमाथा हामीसँग क्रुद्ध होला, कञ्चनजङ्घा सगरमाथा हामीसँग क्रुद्ध होला, झोली तुम्बी सजाउँदै कुन ठाउँमा बुद्ध होला।
क्रुद्ध होला,
लुम्बिनीको छातीमाथि गोला बारुद सङ्गिन खेल्दा, लुम्बिनीको छातीमाथि गोला बारुद सङ्गिन खेल्दा, बाझहरूको पन्जाभित्र परेवाको जुद्ध होला, बाझहरूको पन्जाभित्र परेवाको जुद्ध होला, झोली तुम्बी सजाउँदै कुन ठाउँमा बुद्ध होला।
जुद्ध होला,
करतुत फुल्ने बगैँचामा कलियुग मगमगाउँदा, करतुत फुल्ने बगैँचामा कलियुग मगमगाउँदा, कालो औँसी सजाउने कालो दिन नै शुद्ध होला, कालो दिन नै शुद्ध होला, झोली तुम्बी सजाउँदै कुन ठाउँमा बुद्ध होला, मांसाहारी फुलभित्र भमराको युद्ध होला।
कालो वाह वाह,
कर्तुत फुल्ने बगैँचा है, खोला आएको छ। बगैँचामा त फुल फुल्दै
फुल कर्तुत फुलिरहेछ।
अब फेरि अर्को पनि गजल। बिक्री भाउमा पशु सरी दाम गर्ने मान्छे कस्तो, बिक्री भाउमा पशु सरी दाम गर्ने मान्छे कस्तो, फुल जस्तो चेलीलाई लिलाम गर्ने मान्छे कस्तो,
मान्छे
मान्छे कस्तो।
फुल जस्तो चेलीलाई लिलाम गर्ने मान्छे कस्तो। समयको रफ्तारसँगै परिस्थिति पर पुग्यो, समयको रफ्तारसँगै परिस्थिति पर पुग्यो, जुठो हड्डी चबाएर गुलाम गर्ने मान्छे कस्तो, जुठो हड्डी चबाएर गुलाम गर्ने मान्छे कस्तो, बिक्री भाउमा पशु सरी दाम गर्ने मान्छे कस्तो। एक छेउमा मूर्ति थियो, एक छेउमा माग्ने थियो, एक छेउमा मूर्ति थियो, एक छेउमा माग्ने थियो, भएभरको भेटी चढाई प्रणाम गर्ने मान्छे कस्तो, भएभरको भेटी चढाई प्रणाम गर्ने मान्छे कस्तो, बिक्री भाउमा पशु सरी दाम गर्ने मान्छे कस्तो।
ओहो
ऊ त एउटा महान थियो, जीवनभर नै आँसु पियो, ऊ त एउटा महान थियो, जीवनभर नै आँसु पियो, मृत्युपछि शालिग बने सलाम गर्ने मान्छे कस्तो, मृत्युपछि शालिग बने सलाम गर्ने मान्छे कस्तो, बिक्री भाउमा पशु सरी दाम गर्ने मान्छे कस्तो।
मान्छे कसो है।
सोधी हेर धरतीलाई, सोधी हेर जुन घामलाई, सोधी हेर धरतीलाई, सोधी हेर जुन घामलाई, संसार दिने आमा बाबु बदनाम गर्ने मान्छे कस्तो, संसार दिने आमा बाबा बदनाम गर्ने मान्छे कस्तो, बिक्री भाउमा पशु सरी दाममा गर्ने मान्छे कस्तो, फुल जस्तो चेलीलाई लिलाम गर्ने मान्छे कस्तो।
मान्छे कस्तो, मान्छे कस्तो, मान्छे कस्तो। धेरै राम्रो।
अब फेरि एउटा गजल, समय कति के थियो।
छ टन्नै।
बिहानीको लाली रम्छ बिहानीको शीतसँग, बिहानीको लाली रम्छ बिहानीको शीतसँग, तर महल अलग छ मानवताको रीतसँग, तर महल अलग छ मानवताको रीतसँग। उदाएको घाम पनि उदाएको जुन पनि, उदाएको घाम पनि उदाएको जुन पनि, किन सधैँ विपरीतमा झुपडीको हितसँग, किन सधैँ विपरीतमा झुपडीको हितसँग, बिहानीको लाली रम्छ बिहानीको शीतसँग। गुलाबहरू फुल्ने पनि, गुलाबहरू फुले पनि हाम्रो भागमा काँडा हुन्छ, गुलाबहरू फुले पनि हाम्रो भागमा काँडा हुन्छ, फुलहरू त व्यस्त हुन्छन् धनीहरूकै जितसँग, फुलहरू त व्यस्त हुन्छ धनीहरूकै जितसँग, बिहानीको लाली रम्छ बिहानीकै शीतसँग।
धनीहरूकै
क्या गजब छ झुपडीले मुस्कान दिन मिल्दैन, क्या गजब छ झुपडीले मुस्कान दिन मिल्दैन, गगनचुम्बी महलमा गुन्जिदिने गीतसँग, गगनचुम्बी महलमा गुन्जिदिने गीतसँग, बिहानीको लाली रम्छ बिहानीको शीतसँग। बिहानीको सङ्केत भयो उठौँ अब गरिब हो, बिहानीको सङ्केत भयो उठौँ अब गरिब हो, हामी पनि रम्नुपर्छ खुसियालीको प्रीतसँग, हामी पनि रम्नुपर्छ खुसियालीको प्रीतसँग, बिहानीको लाली रम्छ बिहानीको शीतसँग, तर महल अलग छ मानवताको रीतसँग।
के छ कविता जाओस् अब दुई चारवटा
अब कविता एउटा छ, कविता
छ कि छैन? छैन भने गजलै गजल दिउँ न।
एउटा कविता हामी दिउँ अब।
कविता।
यो कविताको शीर्षक छ गणेशहरूको विजय।
ओहो,
यस्तो छ यो कविता। यो निकै वर्ष अगाडि लेखेको कविता। अब यो कता कता के के छ, यो
कुन गणेश हो?
लु सुनौ।
न गणेश कुन हो, अब यहीँ आउँछ। नालिगेन सिसागेन बैंसका आस्थाहरू, नालिगेन सिसागेन बैंसका आस्थाहरू, बिन्दा तृष्णा भरिभरि, बिन्दा तृष्णा भरिभरि, दिवा सपनाको आकाशमाथि मदहोस मदहोस जुन तारा टिप्न, जुन तारा टिप्न बेरोकटोक बेरोकटोक दौडिरहेछन्, दौडिरहेछन्। सदियौँ जुग अघिदेखि, सदियौँ जुग अघिदेखि प्रतिक्रियामा मुख दर्शाउने, प्रतिक्रियामा मुख दर्शाउने, दुखेसो खेपिरहने निराशै निराशामा बसेका छन्। बुढो पहाड झैँ, बुढो पहाड झैँ मेरा मुन्धुमका महान टौकाहरू, मेरा तेन्जिङका महान पाइलाहरू। पामरहरूको घुमाउने दहभरि, पामरहरूको घुमाउने दहभरि, तिते माछा भिर मौरीको श्रीतोक बगेको लडेको सिनुमा डङडङ्ती गनाउँदै खोजिरहेछन्, चढिरहेछन्। तिते माछाको भिरमौरीको चाका भरिभरि पृथ्वी घुमिरहेछ, पृथ्वी घुमिरहेछ, फनफनी घुमिरहेछ। ले दिनपछि रात, रातपछि दिन, भोग्दा भोग्दै प्रकाश वर्ष लामो समय भोगिसकेछ। तर खोइ मेरा खप्परहरू जीवनको बोध र जुगको बोध, जीवनको बोध र जुगको बोध घुम्न सकेको, बरु यहाँ जाँड र रक्सीको रना भरिभरि बेहोस बेहोस फनफनी घुमाइरहेछन्। जाँड र रक्सीको रना भरिभरि बेहोस बेहोस फनफनी घुमाइरहेछन् खप्परहरू। अब त हाम्रो योलाई तोडेर खप्परहरूको 65 डिग्री तातो अनाझिन बालुवाहरू, अनाझिन बालुवाहरू सेलिनुपर्छ, हट्नुपर्छ अनि अनन्त अनन्त यी फाँटहरूमा उम्रनुपर्छ, हुर्कनुपर्छ। लेप्मुहाङ र श्रीजङ्गाका नयाँ नयाँ आस्थाहरू, नयाँ नयाँ बिउहरू। कुखुरी काँले प्रत्येक बिहानीहरू उदाउँदै, कुखुरी काँले प्रत्येक बिहानीहरू उदाउँदै युग उठेको जीवनका हर पाइलाहरूमा शङ्खघोष गर्दैछ अनन्त अनन्त आकाशभरि। सम्झौता पत्रमा हस्ताक्षर गर्न तत्पर छन् अनगिन्ती तारामण्डलहरू, हो तारामण्डलहरू। को बोधले जीवन नहुँदा बेसरी रोएका छन्, बेसरी रोएका छन् सुमेरु पर्वतभरि, सुमेरु पर्वतभरि दुखेसो खेप्ने मेरा लाखौँ लाख कुमारहरू, सुमेरु पर्वतभरि दुखेसो खेप्ने मेरा लाखौँ लाख कुमारहरू। तर किन बुझ्दैनन्, किन बुझ्न खोज्दैनन्, तर किन बुझ्दैनन्, किन बुझ्न खोज्दैनन्। मुसाभरि फन्कै फन्कोमा गणेशको कथाहरू, गणेशको हाँसोहरू, गणेशको विजयहरू।
हो हो हो, कस्तो हो, राम्रो।
धन्यवाद। अब
आज दिन नै त्यस्तो रहेछ, जीवन पढ्ने हो कि।
एउटा गीत पनि सुनाउँ भन्ने लाग्यो।
ठिक छ, ठिक छ।
अब कविता हो गीत।
सबै खालको बाणा
यो चाहिँ तपाईँको रूपरेखा साप्ताहिकमा आजभन्दा तपाईँको लगभग 20 वर्ष अगाडि,
रूपरेखा चाहिँ उहिले उहिले।
20 वर्ष अगाडि प्रकाशित भएको एउटा गीत, रूपरेखा साप्ताहिक सगुन सुन्दर लाग्थ्यो।
साप्ताहिक होइन त?
जन्म मेरो यहाँ हो मरै कहाँ छ, जन्म मेरो यहाँ हो मरै कहाँ छ, वारिपारी आफ्नै देख्छु परै कहाँ छ, वारिपारी आफ्नै देख्छु परै कहाँ छ।
हो
कसले यहाँ देख्या छ र देश जलेको, कसले यहाँ देख्या छ र देश जलेको, कुन आँखाले हेर्नु अब हिमाल ढलेको, कुन आँखाले हेर्नु अब हिमाल ढलेको, रगतले खोजेको तराई कहाँ छ, रगतले खोजेको तराई कहाँ छ, वारिपारी आफ्नै देख्छु परै कहाँ छ।
पराई कहाँ छ, पराई कहाँ छ, एकदम राम्रो, धेरै राम्रो।
मझेरीमा रगत बग्दा कसले बोल्या छ, मझेरीमा रगत बग्दा कसले बोल्या छ, अझ बरु कुर्सीले जीवन मल्या छ, अझ बरु कुर्सीले जीवन मल्या छ। बन्धुत्वको भावनामा सरै कहाँ छ, बन्धुत्वको भावनामा सरै कहाँ छ, वारिपारी आफ्नै देख्छु परै कहाँ छ।
हो, पराई कहाँ छ?
दाजुभाइको युद्ध हो कसले हार्ने हो, दाजुभाइको युद्ध हो कसले हार्ने हो, जति हारे जिते पनि आफ्नै मार्ने हो, जति हारे जिते पनि आफ्नै मार्ने हो।
ओहो
पापीलाई फ्राई गर्ने करै कहाँ छ, पापीलाई फ्राई गर्ने करै कहाँ छ, वारिपारी आफ्नै देख्छु परै कहाँ छ।
ओहो, पराई कहाँ छ?
राइट, पापीलाई फ्राई गर्ने पराई कहाँ छ?
अब यो एउटा मुक्तक पनि सुनाउँछु जस्तो लाग्यो।
सुनाउ न, गरौँ न,
मुक्तक पनि। मेची काली दुखिरहन्छ धरना जुलुस र्यालीसँग, मेची काली दुखिरहन्छ धरना जुलुस र्यालीसँग, मलमपट्टि लाउँ है अब हात पारेर ख्यालीसँग,
ख्याल
झ्यालीसँग,
मलमपट्टि लाउँ है अब हात पारेर ख्यालीसँग। हत्या हिंसा त्यागेर देशको मुहार हँसाउन, हत्या हिंसा त्यागेर देशको मुहार हँसाउन, छम छम नाचिदेऊ है झ्याम्टा अनि झ्यालीसँग, छम छम नाचिदेऊ है झ्याम्टा अनि झ्यालीसँग।
झ्यालीसँग।
अब अर्को एउटा नि मुक्तकै सुनाउँ है। घोराई र तानसेन रुँदा काठमाडौँ त रुँदैन कि, घोराई र तानसेन रुँदा काठमाडौँ त रुँदैन कि, सिउँदोभरि आँसु खस्दा काठमाडौँलाई छुँदैन कि,
छुँदैन।
ओहो,
सिउँदोभरि आँसु खस्दा काठमाडौँलाई छुँदैन कि। वाहावाही कसलाई होला गोला बारुद सङ्गिनभित्र, वाहावाही कसलाई होला गोला बारुद सङ्गिनभित्र, रगतको भेल बोक्दा काठमाडौँलाई धुँदैन कि,
काठमाडौँलाई छुँदैन कि
कुनै छैन,
रगतको भेल बोक्दा काठमाडौँलाई धुँदैन कि।
हुँदैन कि
अब यसो हुँदै अब एउटा सकौँ है।
होइन, छ नि, छ एक
छ
ए
दुईवटा छ अझै छोटो छोटो।
अझै छोटो छोटो दिनु न, दुईटा
अब प्रेम सर यो ताङ्का पनि पो
ताङ्का दिनु, ऊ पनि
ठिक छ,
होइन, यो पहिला ताङ्का थियो नि हाम्रो चलन, तर अहिले त चलन हरायो।
देख्दैछु, यो ताङ्का पनि दियो, ताङ्का हाइकु पनि देख्दैछु कि होइन?
ठिक छ,
हाइकु पनि छ तर ताङ्का अहिले एउटा
ताङ्का गरौँ, ताङ्का
ताङ्का। यो मुगीहरू मनको मझेरीमा उदासीनतामा सिर्जना भरिभरि सुवास छर्दैनन् रे।
छँदैन,
रातो गुलाब सम्झनामा छचल्किँदै मुटुको मझेरीमा सधैँ फक्रिरहन्छ।
फक्रिरहन्छ।
म बुक्कीसँगै लुकामारी खेल्दैछु तुसारो भरि बहारै बहारमा, ऊ त हाँस्यो कि कतै, ऊ त हाँस्यो कि कतै।
यो त हाँसै कतै नम्बर 3।
हो धरो धर्म, हो धरो धर्म, यो छातीको धरतीमा ताजमहल सजाउन सक्दैन मुटुलाई बिर्सेर।
हो
फुल झर्यो कि, फुल झर्यो कि हुरीको निशानीमा, ए मेरी माया, सन्नाटै सन्नाटामा रोको आकाश देख्छु।
हो हो 5वटा ताङ्का।
अब कता पो फेरौँ फेरि, अघि एउटा गजल पो गरेर इन्डिङ गरौँ कि है।
अब एउटा गजलबाट इन्ड गरौँ, ल।
यो प्रवासमा रहँदा लेखेको, यो चाहिँ तपाईँको 2008 2/23 मा प्रवास बस्दाखेरि लेखेँ।
2008 भनेर त उहिले पो त हो।
उहिले नै उहिले
धेरै उहिले, धेरै उहिले।
यो चाहिँ तपाईँको मैले
23 भनेपछि अब निकै उहिले भयो।
त्यति बेला म यो चाहिँ तपाईँको अनामण्डली मलेसिया व्यापी गजल प्रतियोगितामा म यसैबाट भाग लिएर गरेको थिएँ।
15 वर्ष अगाडि
मलाई पनि लैदेऊ जलफ हिरा मोती सुनको हजुर, मलाई पनि लैदेऊ जलफ हिरा मोती सुनको हजुर, मात्रै किन चर्चा गर्छु पिसिएको खुनको हजुर, मात्रै चर्चा किन गर्छु पिसिएको खुनको
पिसिएको वनको
पिसिएको भनेको
हजुर। लाली गुराँस रुँदा अचल सोह्रै आना वनपाखामा, लाली गुराँस रुँदा अचल सोह्रै आना वनपाखामा, भाकाहरू मिर्सा लाग्छन् बाँसुरीको धुनको हजुर, भाकाहरू मिर्सा लाग्छन् बाँसुरीको धुनको हजुर, मलाई पनि लैदेऊ जलफ हिरा मोती सुनको हजुर। चिप्ला काला कारहरूमा महलहरू कोल्टो फेर्छन्, चिप्ला काला कारहरूमा महलहरू कोल्टो फेर्छन्, झुपडीमा कथा दुख्छ साँझ बिहान नुनको हजुर, झुपडीमा कथा दुख्छ साँझ बिहान नुनको हजुर, मलाई पनि लैदेऊ जलफ हिरा मोती सुनको हजुर। के नै देख्छ सगरमाथा सकुनीको आकाशमुनि, के नै देख्छ सगरमाथा सकुनीको आकाशमुनि, रात चिर्ने रश्मि चाहियो पूर्णिमाको जुनको हजुर, रात चिर्ने रश्मि चाहियो पूर्णिमाको जुनको हजुर, मलाई पनि लैदेऊ जलफ हिरा मोती सुनको हजुर। थिचिएका दुनियाँ हो पूर्वी क्षितिज उदय सक्यो, थिचिएका दुनियाँ हो पूर्वी क्षितिज उदय सक्यो, उठौँ अब सवार बनौँ उम्लिएको खुनको हजुर, उठौँ अब सवार बनौँ उम्लिएको खुनको हजुर, मलाई पनि लैदेऊ जलफ हिरा मोती सुनको हजुर, मात्रै किन चर्चा गर्छु पिसिएको खुनको हजुर।
वाह वाह वाह, धेरै राम्रो
राम्रो। अन्तिममा एकदम बिटमा रहने दुई शब्द केही भए बोलेर।
बोलेर सक्ने।
ल, मैले यो धेरै अगाडिका रचनाहरू यस गोर्खाली अध्ययन केन्द्रबाट आयोजना गरेको एकल रचना वाचन कार्यक्रममा मलाई यो राख्ने मौका दिनुभयो, त्यसका लागि गोर्खाली अध्ययन केन्द्रका अध्यक्ष गोर्खाली समीक्षक हाम्रो प्रेम ओझा सर र सरोज शर्मामा म हार्दिक हार्दिक धन्यवाद र लुङमेनदिन सेवारो नमस्कार गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। 37औं श्रृङ्खलाका स्रष्टा नवीन लोयम लावती, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यसबीच आफ्नो समीक्षाको निमित्त म आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
धन्यवाद रविन सर। आज हामी 37औं श्रृङ्खलामा छौँ।
एकल वाचन कार्यक्रमको हामी यो नै 80 साल लागेपछि दोस्रो श्रृङ्खला हो। त्यसका आज विशेष अतिथिको रूपमा नवीन लोयम, धेरै अगाडिदेखि साहित्य क्षेत्रमा लागिरहेको व्यक्तित्व, तर नभेटेको व्यक्तित्व मैले चाहिँ हुनुहुन्छ भन्ने, तर यसरी साहित्यिक कार्यक्रममा कहिले पनि नभेटेको व्यक्तित्व हो। आज उहाँको व्यक्तित्वलाई हामीले यहाँ पायौँ। त्योभन्दा उहाँको प्रस्तुतिभन्दा अगाडि अलिकति हामीले केही हाम्रा स्रष्टाहरूले आफ्नो वाचन रचनाहरू वाचन गर्नुभएको थियो। नवीन रिजालले मन मुटु मस्तिष्क र म भन्ने एउटा प्रेमिल भावको एउटा भाव सघनता त्यसमा थियो उहाँको कवितामा, र भावलाई पनि कसरी प्रस्तुत गर्न सकिन्छ भनेर शब्द शब्दले त्यसमा एउटा एउटा शब्दले उहाँले त्यसलाई प्रस्तुत गर्नुभएको थियो। र यो मान्छे मुटु मन मुटु मस्तिष्क, अनि त्यो बेगर त म हुँदैन, त्यही भएर कवितामा उहाँले त्यसलाई अन्तर्घुलन गर्नुभएको थियो। एउटा नयाँ शैलीको कविता मलाई लाग्यो। त्यसै सुरज मैनालीको अर्को कविता थियो, तिमी उसको हुनु तिमी आफ्नो हुनु। अब उसको पनि हुनु आफ्नो पनि हुनु, तर मान्छे आफूलाई आफू बढी माया गर्छ है। यो त्यो खालको एउटा फिलोसफी यो कवितामा थियो। अब मैले आफूले चाहेँ, अघि पनि उहाँले फेरि आफ्नो भूमिकामा भन्दै हुनुहुन्थ्यो, मैले उसलाई चाहेँ तर ऊ आफ्नो बनिन भने त आफ्नो लागि त आफै त बन्नु पऱ्यो नि। त्यो खालको एउटा प्रेमका प्रतीक बिम्बहरू राखेर पनि उहाँले यसमा दर्शनको एउटा मानवताको चाहिँ सन्देश दिन खोज्नु भएको छ। त्यसै गरी नारायण काफले पनि कविता लिएर आउनुभएको थियो। आज हामी अलिकति डिजिटलाइज भइसक्यौँ। डिजिटलाइज भनेको अब यो वैज्ञानिक आविष्कारको एउटा अवलम्बन नगरेर हामीले सुखै छैन। उहाँले त्यो मोबाइलमा चाहिँ एउटा मोबाइललाई एउटा प्रतीक बनाएर मान्छे मोबाइललाई कति माया गर्छ अहिले है, मान्छेले सबै कुरा बिर्सिसक्यो मोबाइलको लागि। अब त्यसमा पनि स्क्रिन टचमा भएपछि त अब सकियो। एकचोटि घोप्टे परेपछि उसले आफ्नै गर्दनमा तरबार हाने पनि उसलाई मतलब हुँदैन, त्यस्तो अवस्थामा पुगिसक्यो। त्यसप्रति उहाँले यो कवितामा व्यङ्ग्य पनि राख्नु भएको छ, अनि अलिकति प्रेमिल भाव पनि त्यसमा राख्नु भएको छ। मान्छे माया र प्रेमका कुराहरू पनि त्यसमा राख्नु भएको छ। एउटा मोबाइललाई उहाँले एउटा प्रेमको प्रतीकको रूप पनि उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसरी मैले पनि दुईवटा गजलहरू प्रस्तुत गरेको थिएँ, पहिले नै प्रस्तुत गरेका प्रेमिल गजलहरू, एउटा चाहिँ अलि राष्ट्रवादी भावना भएको गजल मैले प्रस्तुत गरेँ। त्यसपछि रबिन गोर्खालीको हालसालै लेखिएको म यो राजनीतिक चेतना भएको कविता थियो यो। र अहिले राजनीतिक रूपमा विभिन्न दलहरूमा व्यथितिहरू छन्, हामी दिनै पछि समाचारहरू पछ्याइरहेका छौँ। ती समाचारले एउटा न एउटा कविता निर्माण गरिरहेको छ होइन, भलै सबैले न कविता लेख्दैनन् तर ती समाचारहरूले कविता निर्माण गरिरहेको छ। त्यही कविता, त्यस्तै एउटा समाचारको कविता उहाँले आज प्रस्तुत गर्नुभयो। वास्तवमा दलहरूभित्र एकदमै व्यथिति छ। हिजोको उहाँहरूको आदर्श, हिजोको उहाँको के अरे दर्शन अहिले आएर व्यवहारमा आइरहेको छैन। त्यो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। उहाँले कवितामा सुन्दर ढङ्गले त्यसलाई प्रस्तुत गर्नुभएको छ। त्यसै गरेर डिएम सर आउनुभयो। डिएम सरले पुराना कुराहरू सम्झिनुभयो, मदन मेलाको धान नाचतिर लैजानुभयो हामीलाई, त्यसको झल्को दिनुभयो। र पछि उहाँले एउटा आस्थाको देउता भन्ने कविता, उहाँको चर्चित कविता हो त्यो। वास्तवमा मान्छे केलाई आस्था गर्छ, के का लागि आस्था गर्छ? देउतामा आस्था हुन्छ कि त्यो ढुङ्गामा आस्था गर्छ वास्तवमा मान्छे होइन? मान्छे आफै एउटा के हो, मानव जीवन म कसरी जिउँछु भनेर एउटा आस्थाको पछाडि कुदिरहेको हुन्छ। वास्तवमा अन्तिममा गएर भगवान् भन्छ उसले, हे राम भन्छ, केही नलागेर ऊ हे राम हे भगवान् भन्छ उसले होइन। त्यो अवस्था चाहिँ यो कविता उहाँले प्रस्तुत गर्नुभएको छ। र त्यस पछाडि एकल वाचनको रूपमा नवीन लोयम आउनुभयो। उहाँले सुरुमा कविता के अरे गजलहरू राख्नु भएको छ। जम्मा उहाँले विभिन्न चरणमा गरेर जम्मा 5वटा गजल राख्नु भएको छ। र उहाँका गजलहरू हामीले पहिले पनि कतै कतै प्रकाशित भएका सुनेका हौँ, तर वाचनको हिसाबले मैले अघि पनि भने पहिलोचोटि म उहाँको गजल वाचन सुनिरहेको छु। अब पाँचथरमा धेरै भयो साहित्यिक कार्यक्रमहरूमा सञ्चालन गरेको, तर नवीनजीलाई मैले दुई तिनचोटि बोलाएँ पनि, तर कहिले उहाँलाई जुरेन। एकचोटि अब विदेशमा हुनुहुन्थ्यो, त्यो बेला पनि उयो हामीले विदेशमा भएका गतिविधिहरू सुने। तर उहाँको अब हामी सङ्ग्रह देख्न चाहन्छौँ। सङ्ग्रहको कुरा अघि हुँदै थियो, अब संयुक्त सङ्ग्रह त आइसकेकै छ, तर उहाँको एकल सङ्ग्रहको लागि कुरा गर्छौँ। मैले के अरे एउटा शुभकामना दिन खोजेँ यहाँबाट। तर उहाँले आफ्ना गजलहरूमा खास गरी अहिलेको हाम्रो सामाजिक मानवीयता क्षयीकरण छ, मानवताको एकदम क्षयीकरण भइरहेको अवस्था छ। हामी लेख्न बस्दाखेरि त्यही कुराहरू आइहाल्छ, त्यसले हामीलाई छुन्छ, त्यसले घोचिरहन्छ, अनि हाम्रा गजलका शेरहरू त्यसरी नै आइरहने हुन् होइन। मान्छेमा मानवता चाहिँ एकदम क्षयीकरण भएको अघि मैले कुरा उठाएँ। र अनि नवीनभित्र चाहिँ गजललाई प्रस्तुत गर्दाखेरि पनि त्यहाँ भुइँ मान्छेका कुराहरू आउँछन्, त्यहाँ थिचोमिचो होइन, परपीडनका कुराहरू पनि आएका छन् कतिपय गजलमा। त्यसले हेर्दाखेरि उहाँ हरेक विषयवस्तुमा गजललाई राम्ररी प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँ सिद्धहस्त गजलकार भयो भन्ने चाहिँ यसबाट प्रमाणित हुन्छ। अघि अलिकति पृष्ठभूमिमा भन्नुभयो, यो गजलमा चाहिँ प्रयोगहरू आएका छन्। अब स्वतन्त्र गजल हैन, चारु अब के हो, राग बिराग के हो, यसको बारेमा मैले अगाडि धेरै चर्चा पनि गरिसकेको छु र म चाहिँ त्यसको कोप भाजन पनि परेको छु। वास्तवमा स्वतन्त्र रूपमा लेख्न दिनु पर्यो गजललाई, कहीँनिर त्यो बार बन्देज नलगाउन। अब नेपाल प्रज्ञा प्रतिष्ठान भनाउँदोले नेतृत्व गरेर त्यो कुरा ब्यान्डेज लगायो, बन्देज लगाएर यहाँ आएर दुईजना स्वनामधन्य यहाँ गजलकारहरू आउनुभएको थियो, गजलका व्याख्याताहरू, उहाँहरूले समेत यहीँ फिल्ममा आएर के गर्नु भन्दाखेरि अब तपाईँहरूको गजल चाहिँ खारेज भन्नु होइन, कसैको अभिव्यक्तिलाई खारेज गर्ने अधिकार उहाँलाई कसरी दियो होइन, त्यो म चुनौतीका साथ भन्न चाहन्छु। मैले त्यहीँ पनि भने र यस्तो यो अवस्था छ। त्यसो हुनाले गजल लेख्दै जाउँ नवीनजी, हामी पनि लेखिरहेका छौँ। मैले यहाँ पनि अघि दुईवटा गजलहरू सुनाएँ र गजलको एउटा बाढी छ, यत्रो हजारौँ लाखौँ गजलहरू आइरहेको बेलामा उहाँहरूले डिमार्केसन लाउने उहाँलाई अधिकार छैन। त्यो तपाईँको विचारसँग म पनि सहमत छु र तपाईँको गजलहरू एकदमै अझै माझिउन्, अझै अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यसपछि तपाईँले एउटा गणेशहरूको विजय भन्ने कविता राख्नुभयो, त्यो कविता एकदमै ठिक छ। अहिले गणेश प्रवृत्ति छ, अहिले राजनीतिक दलहरूमा पनि गणेश प्रवृत्ति छ, सामाजिक क्षेत्रमा पनि गणेश प्रवृत्ति, सबैतिर गणेश प्रवृत्ति छ होइन। तपाईँले एउटा मुन्दुमका मिथकहरू ल्याएर अन्त्यमा पौराणिक मिथकमा ल्याएर टुङ्गाउनु भएको छ। तपाईँको कवितामा त्यो एउटा विभिन्न खालको के छ फ्लेभर, अलिकति फरक रङहरू आयो। त्यो एउटै कवितामा दुई किसिमका मिथकहरू राखेर तपाईँले एउटा आफ्नो संस्कृतिलाई पनि भुल्नु भएको छैन, आफ्नो थोटलाई पनि भुल्नु भएको छैन र अन्तिममा चाहिँ हामी खासमा चाहिँ पौराणिक मिथकहरूलाई बढी होइन परम्परागत रूपमा कवितामा खेलाउँदै आएका छौँ, त्यो कुरा यहाँ राख्नु भएको छ। त्यस पछाडि तपाईँले केही मुक्तकहरू राख्नुभयो, सांस्कृतिक प्रति कतिको मान्छेको प्रेम हुन्छ भन्ने भयो। अर्को मुक्तकलाई तपाईँ काठमाडौँ बादप्रति यहीँबाट तपाईँले दनक दिनुभएको छ होइन, काठमाडौँ बादले हामीलाई कसरी थिचिरहेछ भन्ने कुरा। त्यसपछि तपाईँ पाँचवटा जति ताङका राख्नुभयो र गीत अरूभन्दा पनि मलाई छोएको चाहिँ गीत हो। वास्तवमा गीत हो, धेरै पहिले लेख्नुभयो गीत। हामीले जतिखेर हामी एउटा चाहिँ द्वन्द्वमा होइन फसिरहेको बेलामा त्यो गीतले त्यही कुरा बताउँछ। वास्तवमा हामीले हाम्रो जमिन, हाम्रो चाहिँ रगत बगायौँ, हामीले कति पीडा भोग्यौँ, त्यो गीत चाहिँ यहाँ एकदमै त्यस किसिमले यो गीतले बोल्दछ होइन। तर पनि हामी एकअर्कामा आफन्त छौँ, कतै पराई को छ र पराई होइन भन्ने हिसाबले तपाईँले त्यो भावले राख्नु भएको छ। र समग्रमा भन्दा आजको होइन एपिसोड अब सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा आजको यो जुन श्रृङ्खला हो त्यो मलाई बहुतै उम्दा लागेको छ। र हामीले आजको 37औं श्रृङ्खलालाई समग्रमा टिप्पणी गर्नुपर्दाखेरि यो आज नवीनजी यहाँ आउनुभयो, नयाँ ढङ्गले उहाँका विचारहरू सुन्यौँ, उहाँका काव्यमा हामी रसपान गर्न पायौँ। त्यसले हामीलाई चाहिँ एउटा फेरि अर्को नयाँ श्रृङ्खलामा जानको लागि ऊर्जा प्रदान गरेको छ। यति भन्दै मेरो समीक्षालाई म यहीँ रोक्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद प्रेम सर। नवीनजी र म साहित्यिक आन्दोलनमा लाग्यौँ लामै समय। यति समय सङ्गत गर्दा पनि म फेरि दुईटा लाइन दोहोऱ्याएँ। यति समय सङ्गत गर्दा पनि यी लाइनहरू सुनेको थिइनँ कि सर। पापीलाई फ्राई गर्ने कराई कहाँ छ होइन, झुपडीमा कथा दुख्छ साँझ बिहान नुनको हजुर।
कराई कहाँ छ वास्तवमा नुनको हजुर
वास्तवमा यो एकदमै ग्राउन्ड हो कि। यसको भर्खरै मैले एक मिनट लिएँ।
एकदम त्यही त भुइँ मान्छेको कुराहरू
भर्खरै हामीले तुम्बैमा जुन कार्यक्रम गऱ्यौँ त्यहाँ एउटा भुइँको गीत गाउने मान्छेहरूलाई हामीले प्रस्तुत गऱ्यौँ।
हो प्रस्तुत गर्नु
प्रस्तुत गर्ने क्रममा उहाँले भनेको एउटा शब्दसहित सँगै म यो उसलाई विसर्जन, उहाँले के भन्नुभयो भने मैले जनताका गीतहरू गाएँ, पैसाका लागि गाइनँ, दुःख कहाँनिर लाग्छ भने, थप उहाँले के भन्नुभयो भने त्यसलाई लामो पुष्टि गर्न सम्भव छैन, म चाहिँ निकै अपराधी मान्छे हुँ, तर मभन्दा अपराधीहरू यो देशमा धेरै छन् र मलाई कहाँनिर दुःख लाग्छ भने मैले गीत गाएको कारण कुनै न कुनै रूपमा बाबुराम, कुनै न कुनै रूपमा माधव नेपाल, कुनै न कुनै रूपमा केपी ओली र कुनै न कुनै रूपमा प्रचण्ड प्रधानमन्त्री हुनलाई मैले सघाएको छु, प्रधानमन्त्री हुनलाई।
हो हो त सघाएको
तर मिडियाहरूको इन्टरभ्यूमा चाहिँ बाबुराम के अरे माधव कुमार नेपाल के भन्नुहुन्छ भने तपाईँलाई मनपर्ने सबभन्दा राम्रो कलाकारको तारादेवी,
तारादेवी भन्नुहुन्छ
केपी ओली तपाईँलाई मनपर्ने सबभन्दा राम्रो कलाकार को नारायण गोपाल, अनि प्रचण्ड चाहिँ के नायिका रेखा थापासँग नाच्नुहुन्छ र हामी जो उहाँहरूलाई त्यहाँ पुर्याउँछौँ हाम्रो कुनै अस्तित्व छैन, कुनै अर्थ छैन भनेर उहाँले जुन भुइँ मान्छेका कुराहरू गर्नुभएको थियो ठ्याक्कै तिनै चिजहरू नवीनजीले आज यहाँ होइन ठ्याक्कै राख्नुभयो कि।
राख्नु
यस हिसाबमा वास्तवमा हामी भुइँ मान्छेका काम गर्नेहरू अरूका नजरमा नपरे पनि आम मान्छेहरूको नजरमा पर्ने रहेछौँ। यहाँको थप साहित्यिक उन्नति प्रगतिको कामना साथ हामीलाई मायाको चिनो प्रायोजन गर्नुहुने रोयल सुज बिर्तामोडका श्याम अधिकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर मायाको चिनो प्रायोजन गर्नुहुने पाँचथर चस्मा घरका निशान शिवाकोटीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। पाँचथर चस्मा घरमा निःशुल्क आँखा शिविर सञ्चालन भइराखेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। त्यहाँ चाहिँ आजभोलि गएर आँखा परीक्षण गर्दा आँखा परीक्षण गरेको शुल्क नलाग्ने कुरा जानकारी गराउँदै म रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई मायाको चिनो आजका 37औं श्रृङ्खलाका अतिथि नवीन लोयम लाउतीलाई मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसो फोटा चाहिँ
फोटो पनि केबाट
एक मिनट नवीन यहाँबाट, नवीन यहाँ छ। अरे हो,
के भयो? डिएम सर हुन्छ, नवीनलाई दिनु, नवीनलाई दिनु,
यसले त ए लु नवीन दिउँसो आउनु तपाईँ भने
डिएम सरले आउनु न, तपाईँ चाहिँ आउनु न।
अलिकति
नवीनको पनि बनाउनु के हो, नवीनको पनि एउटा
त्यहाँ अर्को पनि छ डिएम सरको त अहिले गइहाल्छ, एकैछिनमा पोस्ट भइहाल्छ,
घर पुग्दा नपुग्दा
अर्को माथि छ।
पोस्ट भइहाल्छ।
त्यसै पाँचथर चस्मा घरको तर्फबाट चस्मा पनि मायाको चिनोको रूपमा प्राप्त भएको छ, यो पनि प्रदान गरिदिनु हुन म स्टेसन म्यानेजर सरोज शर्मालाई अनुरोध गर्दछु।
यो
हुन्छ,
भएन फोटो? खै खै यहाँ फोटो भएन अरे।